देशको व्यथिति, भ्रष्टाचार, मैले भने जति भन्न सक्ने कुरा नराम्रो कुराहरूको सूर्यको अन्त्य हुँदैछ र अब नयाँ रविले चाहिँ देशमा सम्भावना सुसंस्कृत राजनीति लिएर आउँदैछ भन्ने मेरो शुभकामना र शुभेच्छा चाहिँ चन्द्रागिरीलाई चढाइदिनु भनेर भन्नुभएको छ। त्यो पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। जसले सङ्घर्ष गरेर संविधान ल्यायो, हामीलाई संसदमा हेप्ने नै त्यही हो। हामीले ल्याएको संविधान तिमीहरू यहाँ तरमाराहरू भन्थ्यो क्या हामीलाई, अनि आफूले ल्याएको संविधान, आफूले ल्याएको संविधानमा यिनीहरू नै इमान्दार नभएर यो परिस्थिति आएको हो नि त। हामी कहाँनिर दोषी भयौँ? हामी त यही चन्द्रागिरीको यही माथिको बाघ भएर अलिकति राम्रो होस्, यही माथिको इन्द्रदह अलिकति पर्यटकै होस्, यही स्विजरल्यान्ड पार्कले अलिकति पर्यटन ल्याओस् भनेर त्यतिको लागि गरे होइन त हामीले। अनि यिनीहरू त्यत्रो खोक्ने, त्यत्रो क्रान्ति प्रतिक्रान्ति दुनियाँ भन्ने, आफूले ल्याएको संविधानप्रति आफू इमान्दार नहुने, अनि हामी दोषी। मैले एक दिन सभामुखज्यूलाई, ए उहाँ पनि सांसद, हामी पनि सांसद, हामी दोस्रो दर्जाको सांसद हो, हामीलाई किन विभेद गरेको भनेर सोध्न पर्नेसम्म अवस्था थियो कि। हामी बोल्दा माइक काटिदिने, भिजिट भिजाको काण्ड भनेर दिनको 50 लाखदेखि 3 करोड रुपियाँ भ्रष्टाचार, नेपाली चेलीहरू नेपाली दाजुभाइ पलायन भएर बेचिएको कुरा उठाउँदाखेरि हामी लखटिया मान्छे हो नि त हामी पनि। अनि अहिले कहिलेकाहीँ चित्त पनि दुख्छ क्या, त्यहाँ पनि पेलिया कहिले चाहिँ अनि गो ब्याक रवि भनेर भन्छ, हामी त्यही आवाज उठाएर पेलिएका, हामी त अचानो जस्तो भयो क्या त्यहाँ। तर आज धन्न ती साथीहरूले बुझ्नुभयो कि यो आन्दोलन अस्ति भदौको 23 र 24 हुनु अगाडि चाहिँ हामी संसदमा आन्दोलनमा थियौँ। हो, शक्ति र सामर्थ्य पुगेन होला, एकैजना थियौँ, हामीभन्दा बढी त मर्यादा पालक र उनीहरूको 2/3 सरकार थियो। तर तपाईँहरूले याद गर्नु, हामी सङ्ख्यामा कमजोर भयो भने हाम्रो आवाज चाहिँ त्यहाँ बुलन्द थियो। त्यही चिजले गर्दा आज नेपाली जनजनले यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य मात्र भन्दाखेरि पनि एउटा सम्मान, एउटा आस्थाको हिसाबले हेर्ने त त्यतिखेरको हाम्रो गतिविधि पनि थियो नि। अब भित्र गएर कुरा गर्नु उहाँको मनोबल यस्तो छ कि त्यसले त तपाईँ हामीले काम गरेको पुगेन कि भन्ने जस्तो महसुस चाहिँ हामीलाई भएको छ क्या। रवि दाई बाहिर आउँदासम्म हामी यस्तो दह्रो तरिकाले पार्टी बनाउँ कि फुस्रो लुते पार्टी होइन कि दाई बाहिर आउँदाखेरि ज्वालाले भनेदेखि शेरै शेरको पार्टी चाहिँ हामीले बनाइराख्न सकौँ भन्ने चाहिँ हामीले पनि सङ्कल्प लिनुपर्छ, नत्र ऊ त्यो कालो छिडीमा बसेको कुरालाई न्याय हुँदैन भन्ने कुरा चाहिँ हामी सबैले पनि सङ्कल्प लिनुपर्छ। विवेकशील साझा र रासोपाको एकीकरणले नेपालको वैकल्पिक ध्रुवको लागि एउटा ठुलो सन्देश र एउटा कोसे ढुङ्गा र तपाईँ हामी त्यो सबै एउटा प्रक्रियाका साक्षी पनि बनेका छौँ। अर्को कुरा मलाई सुमनाजी र सन्तोषजीले पार्टी छोडेको विषयको कुरा आयो। अब छोडेर जानेको बारेमा कुरा गर्ने कि यहाँ भइरहेको मान्छेको कुरा गर्ने भन्ने म पनि दोधारमै छु। मलाई त साँच्ची भने छोडेर जाने किन गयो भनेर व्याख्या गर्नुभन्दा तपाईँ हामी चाहिँ यो हलमा किन छौँ भनेर चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ क्या। हामी चाहिँ किन छौँ त? यो विराज किन छ? यो पनि यहाँ छ त, यो सबैजना किन छ त? सबैजना आज त नयाँ नयाँ दल खोलेको छ, भाग खोजे भए त जान सक्थ्यो होला नि त यतिको नेताहरू त, तर किन चाहिँ रासोपामै छ, किन? यो चाहिँ खोज्नुपर्छ र त्यो नै रासोपाको मर्म र आत्मा हो भन्ने कुरा पनि म तपाईँलाई निवेदन गर्न चाहन्छु। सो छोडेर गएको चिजमा मेरो उहाँहरूलाई शुभकामना छ। अब के भन्ने त्योभन्दा धेरै उहाँहरूले अहिलेसम्म गर्नुभएको योगदानहरू त्यतिखेर त्यो नै थियो। तर म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले प्रतिनिधित्व गर्दा यति धेरै आँखाहरूको, यति धेरै आमा बुवाको आशालाई चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। यो आँखाहरूले, यो आशाले अरू पनि अझ सक्षम मान्छेहरू जन्माउन सक्छ भन्ने पनि बाघ भैरवलाई साक्षी राखेर भन्न चाहन्छु। रासोपाले सानो चित्त, कुखुराको जस्तो चित्तले राजनीति गरेका छैन। रासोपाले ठुलो छाती गरेर है मन्दिराजी होइन त, मन्दिराजीले मलाई उद्घोषक मन्दिराजी होइन त, उहाँले मलाई अर्ग्यानिक नेता भनेको छ, जहिले पनि अर्ग्यानिकै हुन पाओस्, केमिकल हुन नपरोस् होइन। मैले चिने रवि दाई यस्तो सजिलो मान्छे हो, यहाँ मञ्चमा बसिरहेछ भयो होइन, केही कुरा यसो पछाडिबाट दाइ यसो गरौँ न भन्ने हुन्छ भनिदिने मान्छे हो क्या। त्यस्तो ठुलो आग्रह पूर्वाग्रह यो मिलेन, आफ्नो खालको इन्ट्रेस्ट यो भएन भन्ने मान्छे नै होइन क्या। यही पालि पनि त्यसको उदाहरण स्वरूप तपाईँहरूले के गर्नु पर्यो भनेदेखि हामीले त्यतिखेर के भन्यौँ भन्दाखेरि वैकल्पिक र नयाँहरू एक ठाउँमा आउनुपर्छ, नत्र पुरानै अघि भनेको ज्वालाले भने जस्तो स्यालहरू हाबी हुन्छ भनेर हामीले त त्यो घोषणा गरेर आज विवेकशील साझा त हामीसँग एकीकृत भइ नै सक्यो त होइन। भनेपछि यहीँबाट म अघि नाम लिनुभएको पार्टीहरूलाई पनि आउनुको लागि हामी तयार छौँ।
अब छोडेर पदकै लागि मात्र हो भइदिए चाहिँ त्यो पुरातन शैली हुने भयो। विचारमा देशको व्यथिति अन्त्यहरू गर्नको लागि आउने हो भने त हामीले खुला राखेकै छौँ त। संवाद समिति नै दुईवटा छ, एउटाको संवाद समितिको सदस्य त यहीँ हाम्रो केन्द्रीय नेता ज्वाला सङ्ग्रौला हुनुहुन्छ। ल संवाद गर्ने भए यहीँ गरौँ नि त, तर पदको बार्निङ गरेर यत्रो आशा भरोसाले आमा बुवाहरूको प्रार्थना, मान्छेको मेहनतको रगत पसिनाले बनेको पार्टीलाई त्यसै आएर यो चाहियो त्यो चाहियो भनेर त अनि सदस्यहरूले मान्लान् त भने क्या। काम गर्ने कुरामा गरौँ न। श्रम संस्कृति पार्टी पनि हामी पनि त्यही ब्याकग्राउन्डबाट यहाँ श्रमजीवी बाहेक हामी पनि को छौँ र भने क्या। अघिदेखि 3 घन्टा भइसक्यो भोकै छौँ, चिया पनि खाएको छैनौँ। त्यसलाई पूर्ति गर्नको लागि चाहिँ हाम्रो यो चन्द्रागिरीले चाहिँ भूमिका खेलेको छ। किन चन्द्रागिरीको 5वटा चाहिँ 10मा र 10वटा चाहिँ 9मा पर्ने भएकोले गर्दाखेरि उल्टो भयो नि त। त्यो पर्ने भएकोले गर्दा चन्द्रागिरीले चाहिँ काठमाडौँलाई सम्पूर्ण बनाउनलाई चाहिँ चन्द्रागिरी कमिटीले भूमिका खेलेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब रासोपा कसरी अगाडि बढिरहेछ भन्ने पूर्व वक्ताहरूले असाध्यै, म त आज मेरो नेता ज्वाला सङ्ग्रौला बहिनीको कुरासँग आज प्रभावित, आज एउटै कार्यक्रममा यसरी पहिलोचोटि बस्न पाएको, आजै मलाई चाहिँ एउटा अझ आशा पनि आयो। मोरङ, सुनसरी, झापाको लागि, अछामको लागि र हुँदा हुँदा काठमाडौँको लागि र सिङ्गो पार्टीकै लागि पनि एउटा एकदम सुसंस्कृत तरिकाले ज्वाला चाहिँ मैले कसरी चिन्या हो भन्दाखेरि राजनीतिवाला राजनीति गरे मान्छे होइन, ऊ चाहिँ जनसेवामा समर्पित, कहिले अछाम होस् कहिले बाजुरा होस्, जनताको पक्षमा जहिले पनि बोलिराख्ने। अनि आज एउटै मञ्चमा म साह्रै आज प्रभावित पनि भएको छु ज्वालासँग। अब रासोपा कसरी अगाडि बढ्छ भन्ने कुरामा म सैद्धान्तिक तपाईँहरूलाई कसरी निवेदन गर्छु भने हामी यहाँ पात्रसँग जुझ्न आएकै होइन। हामी त यत्रा व्यथितिहरू, यो प्रवृत्तिलाई कसरी सुधार्न सकिन्छ, यसमा हाम्रो भूमिका के, अस्तिसम्म तपाईँ हामी पनि एउटा आम नागरिक भएर हेरेर हो नि त, तर त्यो आम नागरिक हुँदाखेरि हाम्रो आत्मसम्मानमा ठेस पुग्या हो नि त, र त्यो आत्मसम्मान कायम होस्। यो देश निर्माणमा यो चन्द्रागिरी नगरपालिका कति सांस्कृतिक रूपमा यो देशलाई योगदान गरेको छ, त्यो सांस्कृतिक योगदानको पुराना नेताहरूले कदर गरे त भन्दा गरेनन् भनेर त्यो आत्मसम्मानलाई हामी क्लेम गर्न चाहिँ हामी यहाँ आइपुग्या हो जस्तो लाग्छ मलाई, होइन। राज्यमा हाम्रो उपस्थिति, हामीले पहिला गुठीको आन्दोलन किन गर्न पर्यो भन्दा संस्कृति बचाएर हामी बस्न पर्ने, अनि राज्यका मान्छेहरू चाहिँ भ्रष्टाचार र दोहनमा लिप्त। अघि पनि सार्वजनिक सम्पत्तिका कुराहरू निस्के, हेर्नुहोस् त आज सार्वजनिक सम्पत्ति लुटेकाहरू खुल्ला खुल्ला हिँडेको छ, तर त्यो हेटौडा बजार जुन चाहिँ त्यतिखेर गाह्रो अवस्थामा निर्माण भएको बजार आज तोडफोड गर्दै बनाएको छ। यो नागरिक सरकार हो कि भ्रष्टलाई चाहिँ तपाईँको संरक्षण गर्ने सरकार हो? मैले भने पहिलाका सरकारले पनि यस्तै सार्वजनिक सम्पत्ति लुटे भनेर हामीले आवाज उठाएर आज रासोपाको जन्म भयो नि त। नत्र रवि दाईको लागि त संसारमै राम्रो थियो त, गिनिज वर्ल्ड रेकर्ड राखेकै थिए, सुविधाजनक जिन्दगी नै थियो। तर आज किन यसमा आएछ भनेर भन्दाखेरि देश लुटिएको छ, देशलाई घाउ लागेको छ भनेर हामी सबैजना आएका पनि छौँ। सो म के निवेदन गर्छु भन्दा हाम्रो लडाइँ पात्रसँग होइन प्रवृत्तिसँग, जुन प्रवृत्ति म हाम्रै भित्र पनि देख्छु, कहिलेकाहीँ चिन्ता पनि लाग्छ, जेको विरुद्ध लड्दा लड्दा हामीभित्र त्यस्तै प्रवृत्ति हाबी हुने त होइन भन्ने चिन्ता पनि लाग्छ। तर आज यहाँ तपाईँहरूको यो आँखामा जुन खालको एउटा आशा देख्दाखेरि चाहिँ त्यस्तो प्रवृत्तिसँग हामी जित्न सक्छौँ भन्ने आत्मविश्वास मलाई पनि जागेको छ। अब स्थानीय सरकारको महत्त्वमा मलाई के लाग्छ भन्दाखेरि आज विवेकशीलसँगको, तत्कालीन विवेकशीलसँगको कुरा पनि छ। मेरो एकदमै आदरणीय नेता भने एकजना स्वर्गीय उज्जवल दाई हो, एकजना रवि दाई नै हो, होइन। उज्जवल दाईको त्यो मार्गदर्शन, त्यो भिजनमा आज रवि दाई चाहिँ शरीर बनेर आउनु भएको छ जस्तो मलाई लाग्छ। उज्जवल दाईको जहिले पनि चाहना के थियो भन्दा त्यतिखेर काठमाडौँ महानगरको उम्मेदवारी दिएर 21,000 भोट आउँदा पनि उज्जवल दाईको चाहना के थियो भन्दा स्थानीय सरकार जनतासँग प्रत्यक्ष जोडिने सरकार बलियो भयो भनेदेखि जनताको सुख सुविधामा चाहिँ यसले चाहिँ टेवा पुर्याउँछ भन्ने आशा थियो। र आज नागार्जुनले पनि त्यो गरेको चिजमा मलाई के लाग्छ भन्दा आज तपाईँ हामीले पनि त सपना देख्न पाउँछौँ होला नि त। आज यो हलमा भएको मान्छेहरूले भोलि चन्द्रागिरीको स्थानीय चुनाव हुँदाखेरि बहुमतको नगर सदस्य हामीले जन्माउन सक्छौँ कि सक्दैनौँ त? भोलि चन्द्रागिरी नगर सभामा चाहिँ यही अनुहारहरूले चाहिँ प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन? आज म चन्द्रागिरी नगरलाई पनि सभापतिज्यू मार्फत के निवेदन गर्छु भन्दा अब यो 2 वर्ष चन्द्रागिरी नगरमा तपाईँहरू छाया सरकार बनेर उभिदिनुहोस्। यहाँ भएका व्यथितिहरूको लागि तपाईँहरू मजाले अगाडि बढ्नुहोस्। सशक्त कमिटी छ, तपाईँलाई जिल्लाको ब्याकिङ छ, तपाईँलाई प्रदेशको केन्द्रको ब्याकिङ छ।
यो नै एउटा नजिर बनाएर हामी जान सक्नुपर्छ भन्ने कुरा पनि म स्थानीय सरकारको महत्त्व म जोड्न चाहन्छु। आज तात्कालीन विवेकशील साझा र रास्वपाको एकीकरणले एउटा ठुलो देशमा वैकल्पिक ध्रुवको सृजना गरेको छ। अस्तिसम्म जहिले पनि दुईटा दलीय ध्रुवीकरण, तर आज तपाईँहरूले पनि तेस्रो ध्रुव चाहिँ उद्घोष गरिसकेका छौँ। विवेकशील साझा के लिएर आएको छ त, रास्वपासँग के छ त भनेर कुरा गर्नुहुन्छ भएदेखि विवेकशील साझा मूल्य मान्यतामा एउटा अडिग भएर अगाडि बढेको पार्टी थियो, जुनको जराबाट म पनि उदाएको हो। आज मलाई खुसी लागेको छ त्यो जरासँग हामी सबैजना एकबद्ध गोलबद्ध भएर आज आबद्ध भएको छौँ। विवेकशीलले मूल्य मान्यता लिएर आएको छ र विवेकशीलको अर्को एउटा ठुलो योगदान यो 12 वर्षमा तपाईँहरूले याद गर्नुभयो भने अभियान नै हो। त्यतिखेर नेपाल बन्द भएर आजित भएका हामीलाई चाहिँ प्ले कार्ड लिएर युवाहरू बसेर नेपाल खुल्ला छ भन्ने अभियानले सुसंस्कृत राजनीतिको तपाईँको मार्गचित्रण गरेको चिज चाहिँ आज एकै ठाउँमा आएर मिसेको छ। त्यसले गर्दा विवेकशील साझा र रास्वपाको एकीकरणले नेपालको वैकल्पिक ध्रुवको लागि एउटा ठुलो सन्देश र एउटा कोसे ढुङ्गा र तपाईँ हामी त्यो सबै एउटा प्रक्रियाका साक्षी पनि बनेका छौँ। म आज नगरका उपसभापति करुणा श्रेष्ठजीलाई पनि म एकदमै आभार व्यक्त गर्छु। उहाँको अघिको स्वागत मन्तव्यलाई म सम्मान पनि गर्न चाहन्छु र पूर्व वक्ताहरूले राख्नुभएको चिज म जिल्ला सभापतिजीको विशेष कुरा, किन जिल्ला सभापतिजीलाई एकदम गाह्रो अवस्था थियो। उहाँले आफ्नो क्षेत्र मात्र हेर्ने होइन कि 10वटा काठमाडौँको क्षेत्र, 4जना प्रत्यक्ष निर्वाचित सांसद, लगभग 8जना समानुपातिक सांसदलाई प्रतिनिधित्व गरेको जिल्लालाई नेतृत्व गर्न सजिलो कुरा थिएन। तर सङ्गठन तपाईँहरूको एउटा सद्भावले गर्दा जे जसो जिल्ला सभापतिज्यूले काठमाडौँ जिल्ला जुन चाहिँ मैले यसो देख्दाखेरि पार्टी सङ्गठनमा एउटा निर्णायक, एउटा अग्रगामी भूमिका, एउटा नेतृत्वदायी भूमिका खेलिरहेकोमा उहाँको अहिलेसम्मको जिम्मेवारीहरूको पनि म खुलेरै प्रशंसा गर्छु र योभन्दा अगाडि पनि यसलाई अझ सशक्त तरिकाले अगाडि लानलाई शुभकामना पनि दिन चाहन्छु। अब म अस्ति मैले पनि अब साथीहरूले भेटिराख्नु भएको छ, हिजो मैले पनि रवि दाईलाई भेटेँ, एकछिन गफ भयो, अनि मैले दाइ भोलि नगर समिति छ भनेर कहाँको भनेर सोध्नुभयो, चन्द्रागिरी। ए ल त्यो समितिलाई चाहिँ मेरो एकदम विशेष धन्यवाद भनिदिनु, के भन्दा पार्टीमा मलाई एकदमै गाह्रो भएको बेला काठमाडौँमा एकदम सशक्त कार्यक्रम चाहिँ चन्द्रागिरीले गरेको थियो। म दुई दुईचोटि त्यो चन्द्रागिरीको कार्यक्रम पुगेको छु। त्यो समितिमा जान्छ भइदिए धन्य मान्नु पर्दैन। यो अस्ताउन लागेको सूर्य, देशको व्यथिति, भ्रष्टाचार, मैले भने जति भन्न सक्ने कुरा नराम्रो कुराहरूको सूर्यको अन्त्य हुँदैछ र अब नयाँ रविले चाहिँ देशमा सम्भावना सुसंस्कृत राजनीति लिएर आउँदैछ भन्ने मेरो शुभकामना र शुभेच्छा चाहिँ चन्द्रागिरीलाई चढाइदिनु भनेर भन्नुभएको छ। त्यो पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। दाईको बारेमा यी कुराहरू हाम्रो ज्वालाले पनि मजाले नै भन्छ, दाई एकदम उच्च मनोबलमा हुनुहुन्छ, त्यसले गर्दा नै मेरो विचारमा तपाईँ हामीलाई झनै पीडा भयो होला क्या, दाई अझ अलिकति यो भए बिचरा हुन्थ्यो होला। अब भित्र गएर कुरा गऱ्यो भने उहाँको मनोबल यस्तो छ कि त्यसले त तपाईँ हामीले काम गरेको पुगेन कि भन्ने जस्तो महसुस चाहिँ हामीलाई भएको छ क्या। मैले अस्ति पनि हाम्रो एकीकरण सभामा सम्बोधन गर्दा भनेको थिएँ, रवि दाई बाहिर आउँदासम्म हामी यस्तो दह्रो तरिकाले पार्टी बनाउँ कि फुस्रो लुते पार्टी होइन कि दाई बाहिर आउँदाखेरि ज्वालाले भनेदेखि शेरै शेरको पार्टी चाहिँ हामीले बनाइराख्न सकौँ भन्ने चाहिँ हामीले पनि सङ्कल्प लिनुपर्छ, नत्र ऊ त्यो कालो छिडीमा बसेको कुरालाई न्याय हुँदैन भन्ने कुरा चाहिँ हामी सबैले पनि सङ्कल्प लिनुपर्छ। म अब आज ऊ भोज खाने मान्छे पनि आउन लागेर यो पार्टी प्यालेस फेरि हाम्रो 10:30 सम्मको थियो होइन भन्ने कुराहरूको मैले तयारी पनि गरेर ल्याएको थिएँ, तर अगाडिका वक्ताहरूले धेरै मजाले आफ्नो कुराहरू पनि राखिसक्नुभयो होइन। त्यसले गर्दाखेरि म चाहिँ आजका प्रश्नहरूप्रति पनि म जान्छु, किन भन्दा एउटा लोकतान्त्रिक पद्धति बोकेको मलाई यो हाम्रो जिल्ला सभापतिको पनि यो कुरा एउटा चाहिँ असाध्यै मनपर्छ है। लोकतन्त्रमा चाहिँ जे जसो यो हुनुपर्छ हुनु हुँदैन भन्ने चाहिँ त्यो नसा नसामा रगत रगतमा लोकतन्त्र बोकेका मान्छे चाहिँ रास्वपाको काठमाडौँको जिल्ला सभापति हो। यो कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अब आज शिक्षा स्वास्थ्यको कुरा आयो, अघि दाइले राख्नु भएको थियो के हो भन्ने कुरा म नगर सभापतिजीलाई कसरी निवेदन गर्छु भन्दाखेरि अहिले शिक्षा र स्वास्थ्यको कुरामा शिक्षामा अझ राम्रोसँग जान सकेका छैन, सिन्डिकेटहरू एकदमै हाबी छ होइन, तैपनि कति ठाउँहरूमा चाहिँ स्थानीय पालिकाहरूमा चाहिँ शिक्षा सुधार भएर आएको छ। शिक्षाको धेरै पाठ्यक्रमदेखि लिएर बजेटका अधिकारहरू चाहिँ स्थानीय तहमा छ होइन। अब स्वास्थ्यको कुरामा चाहिँ के छ भन्दाखेरि केही कुराहरू हुन खोजे जस्तो तर मान्छेसम्म पुगे कि पुगेन, अभियानहरू त्यो अनुसार चलेकै छ कि छैन, जस्तै स्वास्थ्यको कुरा आउँदा म महिला दिदीबहिनीहरूलाई चाहिँ अहिले नै एउटा कुरा के निवेदन गर्छु भन्दा त्यो स्तन क्यान्सरको चेकअप चाहिँ तपाईँहरू गराइदिनु। समयमा नै स्तन क्यान्सर चाहिँ पहिचान गर्न सक्यो भने चाहिँ अकालमा हाम्रो दिदीबहिनीहरू मर्नु पर्दैन रहेछ। जनचेतना पनि आवश्यक छ र नगरले पनि अलिकति स्तन क्यान्सर सम्बन्धी नगरपालिकासँग समन्वय गरेर लगिदिनु। अब स्वास्थ्यको कुरामा चाहिँ प्रदेश सरकारले केही रोगहरूको लागि चाहिँ 50,000 रुपियाँ र सङ्घ सरकारले 1 लाख रुपियाँको चाहिँ केही खालको एउटा चाहिँ नगरबाट वडाबाट सिफारिस गर्यो भन्ने गर्ने कुराहरू चाहिँ अहिले दाइले भन्नुभयो जस्तो कुरामा चाहिँ छ। 99वटा जति औषधिहरू निःशुल्क चाहिँ भनेको छ, तर त्यो उपलब्ध चाहिँ हुन सकेको छैन। त्यसले गर्दा एउटा बलियो खालको स्थानीय सरकार, बलियो सङ्घ सरकार आज यो नीतिगत कुराले चाहिँ स्वास्थ्य शिक्षामा चाहिँ हामीले धेरै हस्तक्षेप गर्ने ठाउँ चाहिँ छ। शिक्षाको केसमा चाहिँ एउटा राम्रो केस भन्दा अहिले प्रश्न गर्नुहुने दाइले नै पनि याद गर्नुभयो होला। शिक्षामा चाहिँ हामीले समाजले एकदम धेरै लगानी पनि गरेको छ। शिक्षाको जग्गा जमिनहरू धेरै पनि छ, तर त्यो अनुसारको सेवा नपुगेको कुराहरू पनि छ। त्यसले गर्दा दिगो दह्रो तरिकाले आयो भने शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यले आफ्नो दायित्व लिन्छु भनेको छ, लिनु पनि पर्छ र गर्नु पनि सक्छ, तर त्यो गर्ने नियत हुनु पर्यो क्या। अहिलेसम्म त्यो नियत देखेन। अघि दाइले संविधानको पनि अलिकति कुरा सोध्नु भयो। जसले सङ्घर्ष गरेर संविधान ल्यायो, हामीलाई संसदमा हेप्ने नै त्यही हो। हामीले ल्याएको संविधान तिमीहरू यहाँ तरमाराहरू भन्थ्यो क्या हामीलाई। अनि आफूले ल्याएको संविधान, आफूले ल्याएको संविधानमा यिनीहरू नै इमान्दार नभएर यो परिस्थिति आएको हो नि त। हामी कहाँनिर दोषी भयौँ? तपाईँ हामी त यही चन्द्रगिरीको यही माथिको बाघ भएर अलिकति राम्रो होस्, यही माथिको इन्द्रदह अलिकति पर्यटकै होस्, यही स्विजरल्यान्ड पार्कले अलिकति पर्यटन ल्याओस् भनेर त्यतिको लागि गरे होइन त हामीले। अनि यिनीहरू त्यत्रो खोक्ने, त्यत्रो क्रान्ति प्रतिक्रान्ति दुनियाँ भन्ने, आफूले ल्याएको संविधानप्रति आफू इमान्दार नहुने, अनि हामी दोषी। म अलिकता यो संसदीय अनुभव पनि तपाईँहरूलाई निवेदन गर्ने मेरो दायित्व पनि हो। लगभग 2 वर्षदेखि संसदीय दलको उपनेता र रवि दाई हिरासतमा परेपछि चाहिँ अघोषित कार्यवाहक संसदीय दलको नेता भएर चलाउँदाखेरि के भएको थियो भन्दाखेरि हामी एकदम पेलिया हो त्यहाँ। मैले एक दिन सभामुखज्यूलाई, ए उहाँ पनि सांसद, हामी पनि सांसद, हामी दोस्रो दर्जाको सांसद हो, हामीलाई किन विभेद गरेको भनेर सोध्न पर्नेसम्म अवस्था थियो कि। हामी बोल्दा माइक काटिदिने, भिजिट भिजाको काण्ड भनेर दिनको 50 लाखदेखि 3 करोड रुपियाँ भ्रष्टाचार, नेपाली चेलीहरू नेपाली दाजुभाइ पलायन भएर बेचिएको कुरा उठाउँदाखेरि हामी लखटिया मान्छे हो नि त हामी पनि। अनि अहिले कहिलेकाहीँ चित्त पनि दुख्छ क्या, त्यहाँ पनि पेलिया कहिले चाहिँ अनि गो ब्याक रवि भनेर भन्छ, हामी त्यही आवाज उठाएर पेलिएका हामी त अचानो जस्तो भयो क्या त्यहाँ। तर आज धन्न ती साथीहरूले बुझ्नुभयो कि यो आन्दोलन अस्ति भदौको 23 र 24 हुनु अगाडि चाहिँ हामी संसदमा आन्दोलनमा थियौँ। हो, शक्ति र सामर्थ्य पुगेन होला, एकैजना थियौँ, हामीभन्दा बढी त मर्यादा पालक र उनीहरूको 2/3 सरकार थियो। तर तपाईँहरूले याद गर्नु, हामी सङ्ख्यामा कमजोर भयो भने हाम्रो आवाज चाहिँ त्यहाँ बुलन्द थियो। त्यही चिजले गर्दा आज नेपाली जनजनले यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य मात्र भन्दाखेरि पनि एउटा सम्मान, एउटा आस्थाको हिसाबले हेर्ने त त्यतिखेरको हाम्रो गतिविधि पनि थियो नि, होइन? सो यो कुरा पनि म निवेदन गर्छु। राज संस्था र प्रदेश सभाको दाइले अलिकति कुरा राख्नु भएको थियो, त्यो कुराहरू चाहिँ अहिलेको लागि हामीले 3टा दस्तावेज पढिदिनु हुन म तपाईँलाई निवेदन गर्छु। त्यो कुराहरू आएको थियो, हो, त्यसमा केही चिज त्रुटिहरू सबै नगर समिति हुँदै पार्टीमा त्यसको सुझावहरू दिने, परिमार्जित गर्ने कुराहरू सबै हाम्रो महाधिवेशनमा हामी गर्न चाहिँ सक्छौँ। पार्टीको 3टा दस्तावेजले चाहिँ हामीलाई अहिले एउटा मार्गदर्शन चाहिँ गरेको छ। एउटा चाहिँ योभन्दा अगाडिको चुनावको घोषणापत्र, त्यसपछि जलेश्वर बैठकको प्रस्तावना, राजनीतिक प्रस्तावना र सभापतिज्यूको राष्ट्रिय भेलाको राजनीतिक प्रतिवेदनले हामीलाई एउटा खालको मार्गदर्शन चाहिँ गरेको छ। ती कुराहरू त्यसमा छ। नगरले पनि त्यसलाई अलिकति छलफलको विषयको रूपमा लगे हुन्छ भन्छु म, होइन? प्रदेश सभामा त अस्ति पनि भनिसकेको छ, प्रदेश सभा खारेजी, तर कुनै एउटा प्रणाली बनाएर शक्ति स्रोत साधन विकेन्द्रीकरण हुनुपर्छ भनेर चाहिँ भनेको छ। अर्को कुरा मलाई सुमनाजी र सन्तोषजीले पार्टी छोडेको विषयको कुरा आयो। अब छोडेर जानेको बारेमा कुरा गर्ने कि यहाँ भइरहेको मान्छेको कुरा गर्ने भन्ने म पनि दोधारमै छु। मलाई त साँच्ची भने छोडेर जाने किन गयो भनेर व्याख्या गर्नुभन्दा तपाईँ हामी चाहिँ यो हलमा किन छौँ भनेर चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ क्या। हामी चाहिँ किन छौँ त? यो विराज किन छ? यो पनि यहाँ छ त, यो सबैजना किन छ त? सबैजना आज त नयाँ नयाँ दल खोलेको छ, भाग खोज्यो भए त जान सक्थ्यो होला नि त यतिको नेताहरू त, तर किन चाहिँ राजसभामै छ? किन?
यो चाहिँ खोज्नुपर्छ र त्यो नै रास्वपाको मर्म र आत्मा हो भन्ने कुरा पनि म तपाईँलाई निवेदन गर्न चाहन्छु। सो छोडेर गएको चिजमा मेरो उहाँहरूलाई शुभकामना छ। अब के भन्ने त्योभन्दा धेरै उहाँहरूले अहिलेसम्म गर्नुभएको योगदानहरू त्यतिखेर त्यो नै थियो। तर म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले प्रतिनिधित्व गर्दा यति धेरै आँखाहरूको, यति धेरै आमा बुवाको आशालाई चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। यो आँखाहरूले, यो आशाले अरू पनि अझ सक्षम मान्छेहरू जन्माउन सक्छ भन्ने पनि बाघ भैरवलाई साक्षी राखेर भन्न चाहन्छु। अन्त्यमा मलाई अर्को प्रश्न, एउटा चिटै चिट छ यहाँ, चिटै चिट प्रश्नहरूको चिट छ। अब अन्तिम यो कुरामा पनि छ एउटा सम संस्कृति पार्टी र उज्यालो नेपाल पार्टी एकीकृत गर्ने विषय मलाई राखिदिनु होला भनेर भन्नुभएको छ। यसमा चाहिँ यस्तो छ साथीहरू, यो स्पष्ट हुनु, आमा बुवा दाजु, रास्वपाले सानो चित्त कुखुराको जस्तो चित्तले राजनीति गरेको छैन। रास्वपाले ठुलो छाती गरेर है, मन्दिराजी होइन त, मन्दिराजीले मलाई उद्घोषक मन्दिराजी होइन त, उहाँले मलाई अर्ग्यानिक नेता भनेको छ। जहिले पनि अर्ग्यानिकै हुन पाओस्, केमिकल हुन नपरोस्, होइन, कृत्रिम हुन नपरोस्। रास्वपाले सानो चित्तले गरेको छैन, साँच्ची भने होइन। अब तपाईँहरूले रवि दाईसँग कतिको त्यो संवाद गर्न पाएछ, मैले चिने रवि दाई यस्तो सजिलो मान्छे हो, यहाँ मञ्चमा बसिरहेछ भयो होइन, केही कुरा यसो पछाडिबाट दाइ यसो गरौँ न भन्ने हुन्छ भनिदिने मान्छे हो क्या। त्यस्तो ठुलो आग्रह पूर्वाग्रह यो मिलेन, आफ्नो खालको इन्ट्रेस्ट यो भएन भन्ने मान्छे नै होइन क्या। यही पालि पनि त्यसको उदाहरण स्वरूप तपाईँहरूले के गर्नु पर्यो भनेदेखि हामीले त्यतिखेर के भन्यौँ भन्दाखेरि वैकल्पिक र नयाँहरू एक ठाउँमा आउनुपर्छ, नत्र पुरानै अघि भनेको ज्वालाले भने जस्तो स्यालहरू हाबी हुन्छ भनेर हामीले त त्यो घोषणा गरेर आज विवेकशील साझा त हामीसँग एकीकृत भइ नै सक्यो त होइन। भनेपछि यहीँबाट म अघि नाम लिनुभएको पार्टीहरूलाई पनि आउनुको लागि हामी तयार छौँ। अब छोडेर पदकै लागि मात्र हो भइदिए चाहिँ त्यो पुरातन शैली हुने भयो। विचारमा देशको व्यथिति अन्त्यहरू गर्नुको लागि आउने हो भने त हामीले खुला राखेकै छौँ त। संवाद समिति नै दुईवटा छ, एउटाको संवाद समितिको सदस्य त यहीँ हाम्रो केन्द्रीय नेता ज्वाला सङ्ग्रौला हुनुहुन्छ, ल संवाद गर्ने भए यहीँ गरौँ नि त। तर पदको बार्निङ गरेर यत्रो आशा भरोसाले आमा बुवाहरूको प्रार्थना, मान्छेको मेहनतको रगत पसिनाले बनेको पार्टीलाई त्यसै आएर यो चाहियो त्यो चाहियो भनेर त अनि सदस्यहरूले मान्ला त भनेर क्या। काम गर्ने कुरामा गरौँ न। श्रम संस्कृति पार्टी पनि हामी पनि त्यही ब्याकग्राउन्डबाट यहाँ श्रमजीवी बाहेक हामी पनि को छौँ र भने क्या। अघिदेखि 3 घन्टा भइसक्यो भोकै छौँ, चिया पनि खाएको छैनौँ, खोइ त मासु भात भनेर पेट्रोल लिएर अब बाहिर टिकट लिएर जानला त होइन नि त हामी। भनेपछि यसको लागि हामी ओपन छौँ। यही चन्द्रागिरीको मञ्चबाट के म निवेदन गर्छु भन्दा एक भएर जानलाई हामी 2 कदम पछाडि हटेर देश 4 कदम अगाडि जान्छ भए यो कोठामा भएको सबै तयार छ, तपाईँहरूलाई राजसभामा स्वागत छ। सो म यही कुराहरू निवेदन गर्छु। चन्द्रागिरी क्षेत्र नम्बर 9, 10 काठमाडौँ जिल्लाले आज एकचोटि हामी सबै पार्टी पङ्क्तिलाई फेरि एकचोटि प्रभावित गरेको छ, त्यसको म प्रशंसा पनि गर्न चाहन्छु। नगर सचिवज्यूलाई त अझ विशेष धन्यवाद, किन भन्दा कति कुराहरू चाहिँ म के निवेदन गर्छु भन्दाखेरि ठुलो भाषण होइन, हाम्रो व्यवहारले जित्ने हो हामीले। विचार भने त आजको दिन मैले भने गुगलमा हेऱ्यो भने उत्कृष्ट विचार त ऊ हाम्रो भाइ बहिनीहरूले नै भनिदिन सक्ने खालको छ नि त। तर हाम्रो व्यवहार कस्तो हुन्छ, हामी एक अर्काप्रति कति सहिष्णु छौँ। अघि आएका प्रश्नहरू पनि मजाले लिएर ऊ दाइले पनि चिन्तै व्यक्त गरेर यो प्रश्नहरू राख्नु भयो नि, दाइले कहाँ हामीलाई पूर्वाग्रह राखेर प्रश्न, ए के हो तिमीहरूको स्पष्ट हुनु पर्यो, जनतालाई हामीले बुझाउनु पर्छ। यो नै एउटा सुसंस्कृत सहभागितामूलक लोकतन्त्र पनि हो। काठमाडौँ क्षेत्र नम्बर 8, चन्द्रागिरी क्षेत्र नम्बर 9 र 10 सँगै उभिएको छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु होइन। यसको लागि अझ राम्रो संवादहरू बढाउनु र आजको कार्यक्रमको मलाई आएको प्रश्नहरू सभापति, जिल्ला सभापतिज्यूले भन्नुभएको मैले सकेको मेरो गक्ष क्षमताले पवित्र भावनाले दिन सक्ने उत्तरहरू दिएँ। नगर सभापतिज्यू, क्षेत्रीय सभापतिज्यूहरूलाई पनि एकदमै आभार। र आजको यो पवित्र भूमिमा, जुन ऐतिहासिक सांस्कृतिक भूमिमा, अब मलाई त बलम्बु पनि बोलाउनु भएको छ कति दिनपछि, बलम्बुमा यसो चिया सेल खाँदै कुरा पनि गरौँला। आजको कार्यक्रम एकदमै भव्य सभ्य भएको र यसलाई अझ दोस्रो तेस्रो चरणमा लानलाई, किन आज वडा सभापतिज्यूहरूको अझ पनि समय नपुगेको जस्तो लाग्छ मलाई। यो कार्यक्रम नै तय गरेर चाहिँ नगरले अब वडा वडाको के छ, किन भन्दा यो सबैभन्दा ठुलो नगरपालिका पनि हो। काठमाडौँमै भएर यहाँको कति क्षेत्र त फेरि विकट पनि छन्, फेरि अप्ठ्यारो सिचुएसन पनि छ। यहाँको कृषि दुग्ध उत्पादनहरूलाई बजारमा ल्याउन चुनौती अझै पनि छ यो ठाउँमा होइन।
म प्रदेशको सांसद हुँदा पनि यो ठाउँ, यो भूभागमा धेरै घुम्या पनि छु र आगामी दिनमा यो कार्यक्रमलाई अझ थप बलियो गरेर चन्द्रागिरीलाई, दक्षिणकालीलाई, क्षेत्र नम्बर 9-10 न्याय हुने गरेर तपाईँहरूको कार्यक्रम अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरू माझबाट बिदा हुन्छु। नेपालको जय होस्।